नमस्कार साथीहरू, भगवान विष्णुले संसारमा धर्मको स्थापना गर्नका लागि प्रत्येक कालमा अवतार लिनुभएको कथा हाम्रा पुराणहरूमा उल्लेख गरिएको छ। जब जब पृथ्वीमा पाप बढ्छ र धर्म स्थापनामा बाधा आउँछ, यस्तोमा भगवान विष्णुले स्वयं अवतार लिई पापको अन्त्य गरी धर्मको स्थापना गर्नुभएको कथा हाम्रा पुराणहरूमा उल्लेख गरिएको छ। त्यसो त भगवान विष्णुका अनेकौं अवतारहरू छन्, यसमा पनि 10 अवतारहरू एकदमै प्रसिद्ध छन्। आजको भिडियोमा हामी भगवान विष्णुका 10 अवतारहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। मत्स्य अवतार। पुराणमा उल्लेख गरिए अनुसार भगवान विष्णुले सृष्टिलाई प्रलयबाट बचाउनका लागि मत्स्य अवतार लिनुभएको थियो। कथामा उल्लेख गरिए अनुसार सत्ययुगको आदिमा राजा सत्यव्रत भए। राजा सत्यव्रत एक दिन नदीमा स्नान गरिसकेपछि जल अञ्जली दिँदै थिए। यस्तोमा उनले उठाएको पानीको अञ्जुलीमा एक सानो माछा आयो। जब उनले आफ्नो अञ्जुलीमा माछा देखे, त्यसपछि उक्त माछालाई पुनः नदीमा छोडिदिने विचार गरे। तर यतिकैमा त्यो माछा बोल्न थाल्यो। माछाले भन्यो, महाराज, मलाई नदीमा नछोड्नुहोस्, किनभने मलाई नदीमा ठुला माछाहरूले खान सक्छन्। माछाको कुरा सुनेर राजा सत्यव्रतले माछालाई आफ्नो कमण्डलुमा राखेर घर फर्किए। तर हेर्दा हेर्दै माछा ठुलो हुन थाल्यो। यस्तोमा राजाले उक्त माछालाई आफ्नो सरोवरमा लगेर छाडिदिए। यस्तोमा माछा फेरि बढेर ठुलो भयो र सरोवर ढाक्न पुग्यो। यो घटना देखेर राजाले बुझे कि यो कुनै सामान्य माछा होइन। त्यसपछि राजाले आफ्ना दुवै हात जोडेर उक्त माछालाई आफ्नो वास्तविक अवस्थामा आउन प्रार्थना गरे। राजाको यस्तो प्रार्थना सुनेर त्यहाँ साक्षात् चतुर्भुजाधारी भगवान विष्णु प्रकट हुनुभयो र भन्नुभयो, राजन, यो मेरो मत्स्य अवतार हो। उहाँले थप्नुभयो, राजन, आजको ठिक 7 दिनपछि महाप्रलय हुनेछ। त्यसपछि मेरो प्रेरणाले तिम्रो पासमा एक विशाल नाउँ आउनेछ। तिमी सप्तऋषि, औषधि तथा बिउ र प्राणीहरूको सूक्ष्म शरीरलाई लिएर नाउमा चढ्नु। जब तिम्रो नाउँ डगमगाउन थाल्नेछ, तब म माछाको रूपमा तिम्रो छेउमा आउनेछु। त्यति बेला तिमीले बासुकी नागद्वारा उक्त नाउलाई मेरो सिङमा बाँधिदिनु। त्यति बेला प्रश्न सोधेमा म तिमीलाई उत्तर पनि दिउँला। त्यसपछि मत्स्यरूपधारी भगवान विष्णुले राजा सत्यव्रतलाई तत्त्वज्ञानको उपदेश समेत दिनुभयो, जुन मत्स्य पुराणको नामले प्रसिद्ध रहेको छ। कूर्म अवतार। धर्मग्रन्थमा उल्लेख गरिए अनुसार भगवान विष्णुले कूर्म यानकि कछुवा अवतार लिएर समुद्र मन्थनमा सहयोग गर्नुभएको थियो। भगवान विष्णुको कूर्म अवतारलाई कच्छप अवतार पनि भन्ने गरिन्छ। कथामा उल्लेख भए अनुसार एकपटक महर्षि दुर्वासाले देवताका राजा इन्द्रलाई श्राप दिएर श्रीहीन गरिदिनुभयो। यस्तो श्राप पाएपछि इन्द्र जब भगवान विष्णुकोमा समस्या लिएर जानुभयो, भगवान विष्णुले इन्द्रलाई समुद्र मन्थन गर्नुपर्ने सल्लाह दिनुभयो। भगवान विष्णुको सल्लाह अनुसार इन्द्र देवता र दानवहरूका साथमा समुद्र मन्थन गर्न तयार भए। समुद्र मन्थन गर्नका लागि मन्दराचल पर्वतको मदानी तथा बासुकी नागलाई नेती बनाइएको थियो। देवता र दानवले आफ्नो दुश्मनीलाई बिर्सेर मन्दराचल पर्वतलाई समुद्रमा लगे। त्यसपछि मन्दराचल पर्वतलाई समुद्रको बीचैबीच राखे, तर मन्दराचलको मुनि कुनै आधार नभएका कारणले यो समुद्रमा डुब्न थाल्यो। यो देखेर भगवान विष्णुले विशाल कूर्म रूप धारण गरेर समुद्रभित्र गई मन्दराचलको आधार बनेर त्यसलाई थाम्नुभयो। कूर्मको विशाल पीठमा अडिएको मन्दराचल पर्वतलाई देवता र दानवहरूले तान्दा घुम्न थाल्यो र समुद्र मन्थन भयो। वराह अवतार। पुराणमा उल्लेख गरिए अनुसार भगवान विष्णुले वराह अवतार लिई पृथ्वीको उद्धार गर्नुभएको थियो। कथा अनुसार हिरण्याक्ष नामक दैत्यले पृथ्वीलाई लगेर समुद्रमा लुकाइदियो। त्यसपछि ब्रह्माको नाकबाट भगवान विष्णु वराह रूपमा प्रकट हुनुभयो। भगवान विष्णुको यो विशाल रूपलाई देखेर सबै देवता र ऋषिमुनिहरूले उनको स्तुति गरेका थिए। सबैको अनुरोधमा भगवान विष्णुले विशाल समुद्रमा गएर पृथ्वीलाई खोजी आफ्नो थुतुनोमा दाँतमा राखेर पृथ्वीलाई पानी बाहिर ल्याउनु भएको थियो। जब हिरण्याक्ष नामक दैत्यले यो देख्यो, त्यसपछि उसले भगवान विष्णुको वराह अवतारलाई युद्धको लागि ललकार्यो।
त्यसपछि दैत्य र वराह अवतारका बीचमा भीषण युद्ध भयो र अन्त्यमा भगवान वराहले हिरण्याक्षको वध गर्नुभयो र पृथ्वीलाई पुनः पहिलाकै ठाउँमा स्थापित गरिदिनुभयो। नरसिंह अवतार। पुराणमा उल्लेख गरिए अनुसार भगवान विष्णुले नरसिंह अवतार लिएर दैत्यहरूका राजा हिरण्यकश्यपको अन्त्य गर्नुभएको थियो। यस अवतारको कथा अनुसार उक्त समयमा अपार वरदान प्राप्त दैत्यराज हिरण्यकश्यपु देवताहरूभन्दा पनि बलवान र शक्तिशाली भएको थियो, किनभने उसलाई मनुष्य, पशु, पन्छी, देवता, राक्षस आदिले मार्न नसक्ने वरदान प्राप्त भएको थियो। यति मात्रै होइन, उसलाई न त दिनमा नै मार्न सकिन्थ्यो, न त रातमा नै, न धरतीमा, न त आकाशमा नै, न त अस्त्रले नै, न त शस्त्रले नै। यसलाई यस्ता असीमित र अनेकौं वरदानहरू प्राप्त भएका थिए। त्यसैले यो एक प्रकारले अमर जस्तै बनेको थियो। तर यो राक्षस यति क्रूर थियो कि उसको राज्यमा जसले भगवान विष्णुको पूजा गर्दथ्यो उसलाई सजाय दिन्थ्यो। उसको पुत्रको नाम प्रहलाद थियो। प्रहलाद सानैदेखि भगवान विष्णुका भक्त थिए। जब हिरण्यकश्यपुलाई आफ्ना छोरा भगवान विष्णुको भक्त भएको थाहा भयो, त्यसपछि ऊ एकदमै रिसायो र उसले प्रहलादलाई सम्झाउने कोसिस गर्यो। तर पटक पटक सम्झाउँदा पनि प्रहलादले नमानेपछि हिरण्यकश्यपु रिसायो र आफ्नो छोरा प्रहलादलाई मृत्युदण्डको सजाय दिने निर्णय गर्यो। तर प्रहलाद भने भगवान विष्णुको चमत्कारिक शक्तिका कारण बाँच्न सफल भए। हिरण्यकश्यपकी बहिनीको नाम होलिका थियो। होलिकालाई अग्निबाट नजल्ने वरदान प्राप्त भएको थियो। त्यसैले उसले आफ्नो भाइको आज्ञा अनुसार विष्णु भक्त प्रहलादलाई लिएर अग्निमा पसिन्। यस्तोमा भगवान विष्णुको कृपाले प्रहलाद बचे, तर होलिका अग्निमा जलेर खरानी भइन्। त्यसपछि केही गरी प्रहलादलाई मार्न नसकेपछि जब हिरण्यकश्यपु आफैले प्रहलादलाई मार्न लागेको थियो, त्यसपछि खम्बाबाट भगवान विष्णुको नरसिंह अवतार प्रकट भई उनले आफ्ना नङ्ग्राले हिरण्यकश्यपुको अन्त्य गरिदिए। नरसिंह अवतारमा भगवान विष्णुको शरीर मानिसको जस्तो भएको थियो भने उनको टाउको चाहिँ सिंहको जस्तै थियो। वामन अवतार। सत्ययुगमा प्रहलादका पुत्र दैत्यराज बलिले सम्पूर्ण धरती जिती स्वर्गलोकसम्म आफ्नो नियन्त्रण लिएका थिए। त्यसपछि सम्पूर्ण देवता यो विपत्तिबाट बच्नका लागि भगवान विष्णुकोमा समाधान खोज्न गए। त्यसपछि भगवान विष्णुले देवताहरूलाई आश्वासन दिँदै भन्नुभयो, म स्वयं देवमाता अदितिका गर्भबाट उत्पन्न भएर तपाईहरूलाई स्वर्गको राज्य वापस दिलाउनेछु। त्यसपछि केही समय पश्चात भगवान विष्णुले वामन अवतार लिनुभयो। एकपल्ट जब दानवराज बलि महायज्ञ गर्दै दान गर्दै थिए, तब भगवान वामन बलिको यज्ञशालामा पुगेर राजा बलिलाई 3 पाउ धरती दान मागे। यो सब देखिरहेका राजा बलिका गुरु शुक्राचार्यले भगवानको छल थाहा पाए र उनले बलिलाई दान नदिन सल्लाह दिए। तर दानी स्वभाव भएका बलिले आफ्ना गुरुको कुरा मानेनन् र 3 पाउ जमिन भगवान वामनलाई दिने निर्णय गरे। त्यसपछि भगवान वामनले आफ्नो विशाल रूप धारण गरे। उनको एक पाउले धरती ढाक्यो र अर्को पाउले सम्पूर्ण स्वर्गलोक ढाक्यो। तब तेस्रो पाउ राख्ने केही ठाउँ बाँकी रहेन। त्यसपछि दैत्यराज बलिले भगवानलाई आफ्नो शिरमाथि अर्को पाउ राख्न भने। त्यसपछि भगवानले बलिको शिरमा आफ्नो पाउ राख्नुभयो र बलि पाताल लोकमा पुग्यो। बलिको महान दानवीरता देखेर भगवानले बलिलाई पाताल लोकको स्वामी बनाइदिनुभयो। यस प्रकारले भगवान वामनले देवताहरूको सहायता गरेर पूर्ण स्वर्गलोक देवताहरूलाई नै फिर्ता दिलाउनुभयो। श्रीराम अवतार। कथा अनुसार त्रेतायुगमा राक्षसराज रावणको आतंक र ज्यादती बढ्दो अवस्थामा थियो। रावणदेखि देवता, दानव, यक्ष आदि सबै डराउँथे। यसको अत्याचारको अन्त्य गर्न भगवान विष्णुले राजा दशरथकोमा माता कौशल्याको गर्भबाट पुत्र रूपमा जन्म लिनुभयो। भगवान विष्णुको राम अवतारमा भगवानले अनेकौं राक्षसहरूको वध गर्नुभयो तथा मर्यादाको पालना गर्दै आफ्नो जीवनयापन पालन गर्नुभयो। पिताको आज्ञा अनुसार श्रीराम आफ्ना भाइ लक्ष्मण र सीतासहित वनवास जानुभयो। वनवासको समयमा जब रावणले उनकी पत्नी सीतालाई हरण गरेर लग्यो, त्यसपछि सीताको खोजीमा भगवान राम आफ्ना भाइ लक्ष्मण तथा बानर सेनाहरूका साथमा हनुमान, सुग्रीव सहित लङ्का पुग्नुभयो र त्यहाँ ठूलो युद्ध भयो। युद्धमा रावण, कुम्भकर्ण सहित अनेकौं राक्षसहरू मारिए। यस प्रकार भगवान विष्णुको राम अवतारमा अत्याचारी रावण तथा अन्य राक्षसहरूको वध गरी देवता तथा ऋषिमुनिहरूलाई भयमुक्त पारिदिनु भएको थियो। श्रीकृष्ण अवतार।
पुराणमा उल्लेख गरिए अनुसार द्वापर युगमा भगवान विष्णुले कृष्ण अवतार लिनुभएको थियो। यस अवतारमा भगवान कृष्णले अधर्मीहरूको नाश गर्नुभएको थियो। कथा अनुसार भगवान श्रीकृष्णको जन्म कारागारमा पिता वासुदेव र माता देवकीको कोखबाट भएको थियो। भगवान कृष्णले यस अवतारमा अनेकौं चमत्कारहरू गर्नुभएको थियो। कंसको वध तथा अनेकौं राक्षसहरूको अन्त्य गर्नुभएका भगवान कृष्ण महाभारतको युद्धमा अर्जुनको सारथी बन्नुभएको थियो तथा उहाँले पवित्र गीताको उपदेश पनि दिनुभएको थियो। धर्मराज युधिष्ठिरलाई राजा बनाएर धर्मको पुनर्स्थापना गर्नुभएको थियो। भगवान विष्णुको कृष्ण अवतारलाई सबै देवताहरूमा सर्वश्रेष्ठ अवतार मानिन्छ। परशुराम अवतार। पुराणमा उल्लेख गरिए अनुसार परशुराम भगवान विष्णुका प्रमुख अवतारहरूमध्येको एक अवतार थियो। भगवान परशुरामको जन्मका सम्बन्धमा दुई कथाहरू प्रचलित छन्। हरिवंश पुराण अनुसार प्राचीन समयमा माहिष्मती साम्राज्यमा शक्तिशाली क्षेत्रीय राजा कार्तवीर्य अर्जुनको शासन थियो। ऊ एकदमै अभिमानी र अत्याचारी राजा थियो। एकपटक अग्निदेवले उसलाई भोजन गराउन आग्रह गरे। तब सहस्त्रबाहुले अग्निलाई भने, तपाई जहाँ चाहनुहुन्छ त्यहीँ गएर भोजन गर्न सक्नुहुन्छ, किनभने चारैतिर मेरो शासन छ। त्यसपछि अग्निदेवले वनलाई जलाउन सुरु गरे। त्यहाँको एक वनमा ऋषि तपस्या गर्दै थिए। अग्निले ऋषिको आश्रमलाई पनि जलायो। यो घटनाबाट क्रोधित भएका ऋषिले सहस्त्रबाहुलाई श्राप दिए र श्रापमा भनिएको थियो, भगवान विष्णुले अवतार लिएर कार्तवीर्यसहित सहस्त्र क्षेत्रीयहरूलाई नाश गर्नेछन्। यस प्रकार भगवान विष्णुले भार्गव कुलमा महर्षि जमदग्निका पाँचौं पुत्रका रूपमा जन्म लिनुभएको थियो। यही अवतारलाई परशुराम अवतार भनिन्छ। बुद्ध अवतार। पुराणमा उल्लेख गरिए अनुसार बौद्ध धर्मका प्रवर्तक भगवान गौतम बुद्ध पनि भगवान विष्णुका अवतार थिए। भगवान बुद्ध एक तपस्वी तथा ऋषि थिए, जसको उपदेशको माध्यमबाट बौद्ध धर्मको जन्म भयो। शाक्य कुलमा राजा शुद्धोधनका छोराका रूपमा जन्मिएका भगवान गौतम बुद्ध राजकुमार भएका कारण उनी सांसारिक दुःखबाट मुक्त थिए। जब उनले संसारमा अनेकौं दुःख देखे, त्यसको निवारण खोज्न आफ्नो विलासी जीवनको त्याग गरी ध्यान र तपस्या गर्दै सन्यासी जीवन धारण गरे। उनले आफ्नो शिक्षाका कारण अहिंसा र शान्तिको प्रचार प्रसार गरे। गौतम बुद्ध भगवान विष्णुका 10 अवतार मध्ये 9औं अवतार मानिन्छन्। कल्की अवतार। पुराणमा उल्लेख भए अनुसार कलियुगको अन्त्यमा भगवान विष्णुले कल्की अवतार लिनुहुनेछ। कल्की अवतार कलियुगको अन्त्य र सत्ययुगको सुरुवातको समयमा हुनेछ। यो अवतारमा भगवान कल्की 64 कलाले युक्त हुनुहुनेछ। भगवान कल्की देवदत्त नामक घोडामा सवारी भएर संसारबाट पापीहरूको विनाश गर्दै धर्मको स्थापना गर्नुहुनेछ। त्यसपछि सत्ययुगको आरम्भ हुने कुरा पुराणमा उल्लेख गरिएको छ। साथीहरू, यी थिए भगवान विष्णुका 10 अवतारहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।